हेलो गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईँहरूलाई स्वागत छ। यसो आज ब्रेस्ट सिटीतिर यसो घुम्न आएको थियौँ।
यहाँ उधर क्या यहाँ उधर।
यो ब्रेस्ट सिटी भनेको चाहिँ हामी बसेको ठाउँबाट थोरै टाढा पर्छ। अलि यो चाहिँ मेन सिटी, सबै यहाँ अब सामानहरू अब सबै कुराहरू पाइने ठाउँ, अलिकति सुविधा सम्पन्न ठाउँ भनौँ न। अब यो चाहिँ स्मार्ट सिटी अन्तर्गत पर्दछ र यही छ। अब बेलारुसका बारेमा दुःख व्यथाका कुराहरू त धेरै गरियो। अब यस्तै छ, आउने दिनमा पनि धेरै तपाईँहरूलाई अब मनमा लागेका कुराहरू यो बेलारुसको बारेमा केही सोध्न चाहनुहुन्छ भने यस्ता कुराहरू सोध्न सक्नुहुन्छ। म जहिले पनि तपाईँहरूकै लागि हो र तपाईँहरूकै लागि यो भ्लग बनाउने गर्दछु। र आफ्नै नेपाली दाजुभाइ बेलारुसमा आएर दुःख नपाउन् र बेलारुसमा आएर नफसुन्, दलालहरूले फसाएर धेरै पैसा लिग्लान् होइन। अब यस्तो यस्तो भनेर अब तपाईँहरूलाई एउटा सजेसन मात्र गरेको र तपाईँहरू हेल्पको लागि चाहिँ सधैँ मैले भ्लग बनाउने गर्छु। अब यस्तै छ बेलारुसमा। अब अहिले नेपालीहरू एकदम तीव्र गतिमा आउने गन्तव्य भनेकै बेलारुस भयो। अब किनभने यहाँ भिसाको सक्सेस रेट भनेको 99% छ। त्यो भएको कारणले गर्दा नेपालीहरूलाई अहिले मेन प्रायोरिटीमा राखेको देश भनेकै बेलारुस। अरू अरू देशको भिजाहरू त्यसो खासै नलागेको कारणले गर्दाखेरि अहिले बेलारुसमा चाहिँ तीव्र गतिमा नेपालीहरू लगभग लगभग दिल्ली जस्तो फ्लाइटमा चाहिँ नेपालीहरू यहाँ आगमन भइरहेको छ। विभिन्न अब हाम्रो कम्पनीमा मात्र नभइकन अरू अरू कम्पनीमा construction line, agriculture, factory, warehouse यस्तो यस्तोमा चाहिँ धेरै डिमान्डहरू आएको छ बेलारुसबाट र आउनुहुन्छ सबैजनाले। अब मैले जानेका सुनेका कुराहरू त तपाईँलाई धेरै गरेको पनि छु। अब आउने दिनमा अरू अरू कुरा सोध्नुभयो भने म यहाँको कुराहरू सबैलाई मैले जानेको कुरा बताउने नै छु। र अब कुरा रह्यो यो टिआरसीको बारेमा धेरैजनाले सोध्नुभयो। टिआरसी तपाईँले वहाँबाट आउँदाखेरि 1 महिनाको भिसा लगाएर आउँछ र पछि आएपछि यहाँ 10-11 महिनाको भिसा लगाउँछ। त्यसपछि त्यो तपाईँहरूलाई चाहिँ अब टिआरसी बनेपछि बाहिर देश एप्लाई गरेर जान मिल्छ कि मिल्दैन भन्ने यस्तो कौतूहलताले सोध्नु भएको होला। र यहाँको भिसाले पनि बाहिर देश एप्लाई गरेर जान मिल्छ, नमिल्ने होइन। र टिआरसी हुनु र नहुनुमा केही प्रब्लम छैन, समस्या हुँदैन। नभए पनि यहाँको भिसाले तपाईँ एप्लाई गरेर जान मिल्छ। त्यही हो। अब अरू अरू अब यस्तै छ बेलारुसमा। अब के गर्नु, महँगी छ धेरै। अब बेलारुसमा हामी अब जसोतसो जेनतेन गुजारिरहेका छौँ। 1 वर्ष भयो। अब 1 वर्षको फेरि भिसा लगाएर बस्ने अब भइयो। हामी चाहिँ फेरि लगाइसक्यो कम्पनीले। अब लगभग लगभग हामी आउँदाखेरि नेपालीहरू प्रायः जसो अरू अरू लाइनमा पनि त्यति खासै नेपालीहरू बेलारुस आएका थिएनन्। अहिले चाहिँ लगभग गएको 1 वर्षमा चाहिँ नेपाली लगभग लगभग 1000-1500 जना नेपाली त यहाँ लगभग लगभग भइसक्यो होला नि सबै गरेर। हामी आउँदाखेरि 50-60 जना नेपाली पनि थिएनन् होला लगभग लगभग। अहिले यस्तो तीव्र गतिमा नेपालीहरू आएका छन्। अब त्यही हो, नेपालमा अब बेरोजगार, अलि रोजगार छैन धेरै। बेरोजगार भइसकेपछि मान्छेलाई अब युरोप जाऊँ भन्ने एउटा सपना बोकेर आउने हो सबैजना। अब कसैको सपना पुरा हुन्छ। अब सपना बोकेर आए पनि कमाउनकै लागि आउने हो र कमाइको हिसाबले अब सबै कुरा मैले तपाईँहरूलाई बताइसकेँ। अब आउने दिनमा बताउने नै छु। अब यही छ, यस्तै छ गाइस। अरू अब केही कुरा सोध्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्नु, अधिकारी प्रकाश 1मा चाहिँ फलो गर्नुभयो भने। र मैले वाट्सएप नम्बर पनि राखिदिएको छु र मेरो अरू अरू आइडीहरूमा, अरू अरू भिडियोहरूमा तपाईँहरूले हेर्नुभयो भने वाट्सएप नम्बर पाउन सक्नुहुन्छ। त्यसमा मनमा लागेका जिज्ञासाहरू चाहिँ गर्न सक्नुहुन्छ र बताउने नै छु। र सबैजनाले हाम्रा अब दाजुभाइहरू नफसुन्, दलालीहरूबाट अलि जोगिउन् भनेर मैले भ्लग बनाउने गर्छु। र सबैमा चाहिँ यो भिडियो पुऱ्याउनु होला। लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला बेल घन्टीका साथमा। Thank you so much भाइ।